33 सालमा राष्ट्रिय मेलमिलाप एउटा नीति ल्याएर नेपाल फर्किनु भएको थियो उहाँहरू। यद्यपि नेपाल आएर राजाले मारिदिन्छ के हुन्छ, उहाँहरूलाई हत्या हुनसक्छ, मारिदिनुपर्छ खास उहाँको। तैपनि त्यस्तो अवस्थामा पनि भारतमा उहाँहरूलाई 80 किलोमिटर बोर्डरमा पनि आउन नदिने धेरै कडाइ राखेको थियो। त्यस्तै कारण चाहिँ आफू नेपालमै फर्किने त्यो होला होला भनेर उहाँहरू धेरै ठुलो चुनौती रिस्क राखेर, खतरा राखेर उहाँ नेपाल फर्किनु भयो। उहाँहरू नेपाल फर्केपछि नेपालको राजनीति बीपी कोइराला गणेश मानजीकै वरपर घुमिरह्यो। त्यस पछाडि बीपी कोइरालाको डेथ भयो। गणेशमानजीको नेतृत्वमा सर्वोच्च कमान्डरका रूपमा हामी मान्दछौँ, नेतृत्वमा काठमाडौँमा धेरै ठुलो आन्दोलन भयो। आन्दोलन भएर अन्तिममा चाहिँ राजाले घुँडा नै टेके भन्नुभयो। त्यस कारण सबै कुराहरूमा कुरा माने। त्यस पछाडि चाहिँ नि एउटा चाहिँ धेरै ठुलो प्रजातान्त्रिक पद्धति सुरुवात भयो। राजा वीरेन्द्र पनि मारिदियो, युवराज पनि मऱ्यो। त्यस बेलाका बेलामा ज्ञानेन्द्रले शासन लिएपछि फेरि ज्ञानेन्द्रले चाहिँ पुरै सत्ता हातमा लिएपछि सम्पूर्ण नेपाली जनताको इच्छाअनुसार नेपालमा गणतन्त्र आएको छ। त्यसैले अब यो मेलमिलापबाट आज हामी गणतन्त्रमा पुगेका छौँ। त्यसैले आजको यो जो गणतन्त्र छ यसलाई सफल पार्न, यसलाई अझ विश्वसनीय बनाउनु हामी सबैको कर्तव्य छ। मलाई लाग्छ यो गणतन्त्र स्थायी रहन्छ र यसलाई अझ चाहिँ सुदृढ बनाउनुपर्छ र यसको चाहिँ प्रभावकारिता बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसैले यो राष्ट्रिय मेलमिलापको नीतिबाट जो हुँदा हुँदै आज यहाँ हामी पुगेका छौँ, यसलाई हामीले अझ चाहिँ नि अगाडि बढाएर लानुपर्छ। र यो अहिलेको बेला सम्पूर्ण नेपालीहरू चाहे मधेसमा हुन्, चाहे पहाडमा हुन्, चाहे हिमालमा हुन्, चाहे पूर्वतिर हुन्, चाहे पश्चिममा हुन्, सम्पूर्ण नेपालीहरूको एकता नै मेलमिलाप हो। त्यसकारण यसको सम्पूर्ण नेपालीहरूको बिचमा एकता गर्नु आज आवश्यकता छ। सम्पूर्ण नेपालीका चाहे मधेसमा हुन्, चाहे पूर्वका हुन्, चाहे पश्चिमका हुन्, विभिन्न चाहनाहरू होलान्, तर त्यसको सबैको समन्वय गरेर अझ एकताबद्ध एकता सूत्रमा बाँधेर राष्ट्रिय एकतालाई सच्चा मानेमा हामीले स्थापित गर्न सक्यौँ भनेदेखिलाई त्यही नै राष्ट्रिय मेलमिलापको नै हुनेछ भन्ने मलाई लाग्दछ। र अहिले चाहिँ नि धेरै कुरा मैले यहाँ भन्नु छैन। त्यसैले चाहिँ नि आज यो नेपाली काङ्ग्रेसको लागि मात्र होइन, देश सबैका लागि राष्ट्रिय मेलमिलाप अति आवश्यक छ। र यो राष्ट्रिय मेलमिलाप अहिलेको अवस्थाअनुसार सम्पूर्ण नेपालीको बिचमा मेलमिलाप गराउनु नेपाली काङ्ग्रेसले अग्रसर अगाडि बढ्नुपर्छ भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
नेपाल सरकारका उप प्रधानमन्त्री
दिनलाई सबै चुनौती सामना गर्न सक्ने र सबै कुराहरूको निर्वाचित हुनुभएका विभिन्न तहका निर्वाचित जनप्रतिनिधिहरू, सम्मानित व्यक्तित्वहरू, महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू सबैमा हामीले चाहिँ प्रयोजनमा ल्याइ पनि आफ्ना मान्छेहरूलाई क्रियाशील गर्नको लागि त्यो निर्देशन गर्नका लागि र हामी जन्मथलो हो। त्यसै गरी आज धेरै नेता नेतृत्वहरूले भूमिका निर्वाह गरेको।
काठमाडौँका आदरणीय जिल्ला सभापति कृष्ण बानिया समितिका
राष्ट्रिय मेलमिलाप।
काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याणी रिजालज्यूलाई आसन ग्रहण महिला नेत्री आदरणीय सिर्जना सिंहज्यूलाई